ये दोस्ती हम नहीं छोडेंगे, तोडेंगे दम मगर तेरा साथ न छोडेंगे। धर्मेन्द्रज्यू हामी बीच रहनु भएन। उहाँको हिजो 89 वर्षको उमेरमा आफ्नै निजी निवासमा निधन भएको छ। केही समय अगाडि पनि उहाँले आफ्नो स्वास्थ्य अलिकति अस्वस्थ भएको कारणले भर्ना भएर बस्नु परेको थियो र डिस्चार्ज पश्चात घरमा लगिएको थियो। तर हिजो एकदमै दुखद खबर सुन्न पर्यो। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र धर्मेन्द्र, जसलाई हामीले बलिउडको हिम्यान अथवा सबैभन्दा ह्यान्डसम पुरुष भनेर पनि चिनिन्छ, उहाँको धेरै विशेषताहरू छन् हामीले सिक्नुपर्ने लाइफमा। हामीले उहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। जस्तै उहाँ पन्जाबमा जन्मिनुभयो, एउटा निम्न स्तरको परिवारमा जन्मिनुभयो र उहाँको स्ट्रगलको कहानी जुन छ त्यो पनि एकदमै प्रेरणादायी स्ट्रगलको कहानी रहेको छ। उहाँले मजदुरी गर्नुभयो, त्यसपछि गराजमा सुत्नुभयो, यी सबै कुराहरू उहाँले आफ्नो इन्टरभ्यूमा पनि भन्नुभएको थियो। र पछि एउटा ट्यालेन्ट हन्ट भन्ने फिल्म फेयरको चाहिँ ट्यालेन्ट हन्ट भन्ने प्रोग्राममा चाहिँ उहाँले अडिसन दिने अथवा सेलेक्सनको के कामहरू भएपछि अनि मोडलिङ उहाँको सुरु भयो र बिस्तारै बिस्तारै स्ट्रगलहरू गर्दै उहाँ चाहिँ बलिउडमा उहाँको चाहिँ प्रवेश भएको थियो। अब अहिले जुन नेपोटिजमको कुराहरू जुन आइरहेको छ त्यो चाहिँ उहाँ बिल्कुल आउट अफ बलिउडबाट उहाँको इन्ट्री भएको थियो। उहाँको वरिपरि अथवा आफ्नो बुवा आमा अथवा चिनेको कसै पनि कोही पनि बलिउडमा संलग्न हुनुहुन्थेन। उहाँ बिल्कुल एकदम आउटसाइडर हुनुहुन्थ्यो र जुन हिसाबले उहाँले एचिभमेन्ट प्राप्त गर्नुभयो लाइफमा, जिन्दगीमा, हिन्दी फिल्मी जगतमा, त्यो एकदमै उल्लेखनीय छ एज अ आउटसाइडर भएर। मलाई उहाँको सबैभन्दा मनपर्ने बानी भनेको उहाँको एउटा जुन सादगीपना, जेन्टलनेस जुन छ नि, मलाई उहाँको त्यो एकदमै मनपर्छ। जतिखेर पनि एकदम हँसमुख अनुहार हाँसिराख्ने एउटा पोजिटिभ सकारात्मक एउटा भाइब उहाँको अनुहारबाट सधैँ झझल्किरहन्थ्यो र मन्द मुस्कान उहाँको सधैँ आइरहेको थियो र सबैलाई माया गर्ने, सबैलाई साथमा लिएर अगाडि बढौँ भन्ने र सबैको भलो होस् भन्ने उहाँको एउटा जुन सोचाइ अनि एकदम सादगीपना, एकदम डाउन टु अर्थ पर्सन, आफ्नो जरासँग जोडिएको जुन उहाँको बानी थियो नि, मलाई त्यो चाहिँ एकदमै मनपर्ने बानी हो उहाँको थियो र अहिले पनि छ। पछि उहाँले आफ्नो बुढेसकालको दिनहरू जुन महाराष्ट्रमा छ, खण्डाला नेरको ठाउँ, उहाँ त्यो फार्म हाउसमा चाहिँ उहाँले धेरै नै बिताउनु भयो त्यो ठाउँमा आफ्नो वृद्ध अवस्थाको जीवन, आफ्नो जीवनको उत्तरार्ध। र त्यो 100 एकरको फार्म हाउसमा उहाँले बाख्रा, गाई, भैँसीहरू सबै पाल्ने र खेती किसानीहरू गर्ने, माटोमा आफूलाई चाहिँ जोड्ने होइन, ती सबै कुराहरू उहाँले गर्नुभयो। र उहाँ चाहिँ म किसानको छोरो हुँ र म किसानीमै म रमाउँछु, म माटो छुन मन पराउँछु भन्ने उहाँको सोच थियो। यसले यो पनि अङ्कित गर्दछ कि उहाँ आफ्नो जरा भुल्न कदापि पनि नसक्ने खालको मान्छे हो। उहाँलाई देखावटी विलासीपना अथवा चाहिँ एउटा जुन आर्टिफिसियलनेस, जुन मेटेरियलिस्टिक सोसाइटी छ नि, त्योभन्दा चाहिँ म अलिकति फरक खालको मान्छे हो, म एउटा भुइँ मान्छे हुँ भन्ने उहाँले सधैँ सन्देश दिइरहनुहुन्थ्यो। त्यसैले मान्छेले जति नै प्रगति गरे पनि, मान्छेले जति नै एउटा जीवनमा हैसियत हासिल गरे पनि, जति नै पैसा कमाए पनि, जति नै मान सम्मान अथवा कुनै पनि समाजको उच्च ओहदामा पुगे पनि, मान्छेले कहिले पनि आफ्नो चाहिँ धरातलीय यथार्थ, आफ्नो चाहिँ रुट, आफ्नो जमिन, आफ्नो चाहिँ जरा कहाँ छ त्यो गढेको, त्यसलाई कहिले पनि बिर्सनु हुँदैन। आफ्नो माटोलाई सधैँ माया गर्नुपर्छ भन्ने एउटा चाहिँ ज्वलन्त उदाहरण हुन् धर्मेन्द्र। र अर्को उहाँको मलाई एकदमै मनपर्ने गुण भनेको चाहिँ उहाँ एकदमै दयालु, निडर र एकदमै अरूलाई सहयोग गर्ने भावनाको हुनुहुन्थ्यो। जस्तै कतिपय फिल्म सुटिङहरूमा पनि उहाँले यो ससाना टेक्निसियनहरू अथवा कलाकारहरूको चाहिँ पैसा बढाउनुपर्छ, उहाँहरूको मेहनत पनि धेरै हुन्छ, उहाँहरूलाई हामीले नजरअन्दाज अथवा इग्नोर गर्न सकिँदैन भन्ने हिसाबको आवाजहरू उहाँले उठाउनुहुन्थ्यो, जुन त्यो बेलामा कसैले पनि उठाएको सुनिँदैन थियो होइन। त्यो भनेको चाहिँ मेरो हिसाबले धेरै नै ठुलो उहाँको खुबी हो, गुण हो। र स्टन्ट आफैले गर्ने, स्टन्ट म्यानहरू अथवा चाहिँ स्टन्ट पर्सनहरूलाई चाहिँ किन जोखिम दिने, म आफै गर्छु स्टन्ट होइन, मेरो फिल्म हो, मैले आफैले गर्नुपर्छ भन्ने हिसाबको उहाँको सोचाइ। अनि बाटोमा कुनै कुकुरहरू बेवारिसे देख्नुभयो भने कुकुरलाई माया गर्ने, रोटी खुवाउने अथवा भिखारीहरू कसैलाई देख्नुभयो भने पनि कपडाहरू दिने, मसँग यो कपडाहरू अझै धेरै छन्, यो सल तपाईँ राख्नुहोस् भनेर दिने, यस्तो प्रकारको एउटा दयालु प्रवृत्ति, दयालु व्यक्तित्वको धनी हुनुहुन्थ्यो धर्मेन्द्र। र साथसाथै यो सबै एउटा सादगीपूर्ण जुन उहाँको नेचर स्वभाव छ त्यसमा पनि एउटा अचम्मको रोमान्टिसिजम पनि उहाँसँग जोडिएको थियो। किनभने हामीले सोले फिल्म त हामी सबैले हेरेकै छौँ होला। सोले फिल्ममा उहाँले धर्मेन्द्रले हेमा मालिनी त्यो बेलामा मन पराइसक्नु भएको अवस्था थियो र सुटिङ हुने क्रममा उहाँले विभिन्न प्रकारका एउटा नटिनेस भनौँ न त्यो गरेको पनि हामीले सुनिन्छ। जस्तै हेमा मालिनीलाई जुन एउटा बन्दुक सिकाउने सिन छ नि, हजुरहरूलाई यादै होला, त्यो बन्दुक सिकाउने सिनमा पनि हेमा मालिनीलाई छुनको लागि अथवा उहाँको हात समाउनको लागि जुन धर्मेन्द्रले हेमा मालिनीको हात समाएर बन्दुक यसरी चलाउने भन्ने एउटा सिन छ त्यहाँ, त्यसमा पनि उहाँले बारम्बार त्यो सिन चाहिँ बिगारिराख्ने, किन भन्दाखेरि बिगारिराख्यो भने रिटेक भइराख्छ र रिटेक भइराख्यो भने चाहिँ बारम्बार हेमा मालिनीको हात समात्न प्राप्त हुन्छ भनेर चाहिँ एउटा त्यो उहाँमा त्यो एउटा चुलबुलेपना पनि देखिन्थ्यो कि। र पछि धर्मेन्द्र र हेमा मालिनीको विवाह पनि भयो, दोस्रो विवाह थियो उहाँको। पहिलो श्रीमती चाहिँ प्रकाश कौर भन्ने हुनुहुन्छ, जोबाट चाहिँ सनी देओल र बबी देओल को जन्म भएको थियो। र यता हेमा मालिनीबाट चाहिँ ईशा देओल र अनि एकजना अर्को छोरीको जन्म भएको थियो। त्यसरी उहाँ धर्मेन्द्र चाहिँ बहुप्रतिभाशाली, धेरै गुणहरूले सम्पन्न व्यक्ति हुनुहुन्छ। र भनिन्छ नेपाल आएको क्रममा एउटा मुभीको सुटिङ गर्ने क्रममा उहाँ नेपाल पनि आउनुभएको थियो र नेपाल आउँदाखेरि त्यो बेलामा उहाँको फ्यान बेस धेरै ठुलो थियो। उहाँको त्यो बेलामा सेभेन्टिज, मलाई लाग्छ सेभेन्टिजतिर चाहिँ उहाँ त्यो बेलाको सबैभन्दा धेरै ट्याक्स पे गर्ने व्यक्ति पनि पर्नुहुन्थ्यो। भनेपछि त्यो बेलाको धेरै हैसियत भएको र धेरै नै पपुलर, धेरै कमाउने एउटा कलाकारमा उहाँ पर्नुभएको थियो। भनेपछि उहाँ त्यो सेभेन्टिजको दशकमा चाहिँ उहाँ धेरै उच्च स्तरको कलाकार भइसक्नु भएको थियो भन्ने पनि यहाँबाट बुझिन्छ। र त्यो बेलामा उहाँ नेपाल आउँदाखेरि एउटा सुटिङको क्रममा जुन टेक्निसियनहरू अथवा जुन हुन्छ नि, जुन सुटिङ गर्दाखेरि त्यो नेपाली हुनुहुँदो रहेछ उहाँ, र उहाँलाई चोट लाग्यो सुटिङको क्रममा। र चोट लागेपछि धर्मेन्द्रले हस्पिटलमा गएर सबै हस्पिटलको खर्च र उपचार खर्च, खानपिन त्यो सबै उहाँहरूले चाहिँ बिहोर्नु भएछ कि, तर नाम चाहिँ गोप्य राखिदिने शर्तमा होइन। तर त्यो पछि कुरा त अब लुक्दैन, त्यो त पछि थाहा भइहाल्यो। र पछि धर्मेन्द्रबाट चाहिँ यस्तो सराहनीय काम भयो भनेर पनि पछि खुबै त्यो कुराको चर्चा भएको थियो। र यसको अर्थ यो लाग्छ कि उहाँ एकदम मनको पनि सफा हुनुहुन्थ्यो भन्ने पनि यसबाट बुझिन्छ। र उहाँ अभिनयको हिसाबले त उहाँ एकदम दमदार नै हुनुहुन्थ्यो। उहाँ जस्तो प्रकारको पनि अभिनय गर्न सक्ने अभिनयकर्तामा पर्नुहुन्थ्यो, कलाकारमा पर्नुहुन्थ्यो। एउटा सिरियस रोलदेखि लिएर रोमान्टिक रोलदेखि लिएर कमेडी, पछि उहाँको यमला पगला दिवाना भन्ने छोराहरूसँग सनी देओल र बबी देओलसँग नै उहाँको मलाई लाग्छ 3वटा यमला पगला दिवाना मुभी बन्यो र जुन हिट पनि भयो, जुन अलिकति कमेडी जनरको मुभी थियो। र जुन सोलेमा उहाँको पानी ट्याङ्कीमा चढेर अनि त्यसपछि एउटा रक्सी खाएको एक्टिङ गर्ने र मातेको बेलामा चाहिँ जुन बसन्तीको हात मलाई चाहियो भन्ने हिसाबको चाहिँ उहाँको पानी ट्याङ्कीमाथि चढेर मातिएको अवस्थामा जुन उहाँले एक्टिङ गर्नुभएको छ, म यहाँबाट हाम फालिदिन्छु भन्ने हिसाबको, त्यो हेर्दाखेरि हामी कति रियल मान्छौँ नि। कतिपय ठाउँमा त यो उहाँले मद्यपान गरेर अनि त्यसपछि सुटिङ गर्नुभएको भनेर पनि भनिन्छ। तर रियालिटीमा चाहिँ त्यो एकदमै उहाँको अभिनय कौशलको परिचय हो, किन भन्दाखेरि त्यो बेलामा उहाँले मद्यपान गर्नुभएको थिएन र त्यो एक्टिङ उहाँले बिल्कुल मद्यपान नगरिकन एकदमै स्वस्थ नेचुरल अवस्थामा भएको बेलामा गर्नुभएको हो र यसले पनि उहाँको चाहिँ एक्टिङ कौशललाई प्रमाणित गर्छ, उहाँको एक्टिङ कौशल कति रहेछ भनेर। यसरी हामीले धर्मेन्द्रज्यूका विभिन्न पाटाहरूलाई केलायौँ भने उहाँका जिन्दगीका भोगाई, जिन्दगीका जुन अनुभवहरू र उहाँले गर्नुभएका विभिन्न कार्यहरूबाट पनि हामीले धेरै अनुभवहरूबाट पनि हामीले धेरै शिक्षा हासिल गर्न सक्छौँ र आफ्नो जीवनमा भएका विभिन्न नकारात्मकताहरूलाई पनि हामीले सुधार्दै उहाँको अनुभवबाट हामीले धेरै सिख लिन सक्छौँ। त्यसैले भनिन्छ नि, सफल मान्छेहरूबाट सिक्नुपर्छ, उहाँहरूको गुणलाई अनुसरण गर्नुपर्छ र आफूमा राम्रा कुराहरू निहित गर्दै जिन्दगीलाई अगाडि बढाउनुपर्छ र जिन्दगीलाई सफलताको एउटा खुड्किलोमा अग्रसर गराउनुपर्छ भनेर पनि भनिन्छ नि। हो, त्यही नै मैले आज हजुरहरूलाई भन्न खोजेको हो। त्यसैले आज यो दुःखद क्षणमा म धर्मेन्द्रज्यूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति पनि गहिरो समवेदना प्रकट गर्न चाहन्छु। हजुरको वैकुण्ठमा बास होस्, चिर शान्तिको कामना। धन्यवाद।